दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। बाढी पहिरोले विद्युतमा निकै ठुलो क्षति पुर्याएको छ। करिब 3 अर्बभन्दा बढी क्षति पुगेको छ। यसबारेमा हामी जानकारी दिनेछौँ। केपी शर्मा ओलीलाई काउन्टर दिँदै दुर्गा प्रसाईले अब प्रधानमन्त्री बन्ने घोषणा गरेका छन्। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ भने लामो दूरीका सवारी साधन नारायणगढ मुगलिङ उज्यालोमै कटाउन व्यवसायीहरूले तयारी थालेका छन्। दुर्गा प्रसाईका पक्षधरहरू आज बालुवाटार कब्जा गर्ने तयारीमा छन्। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। साथै नेकपा माओवादी केन्द्रमा हस्तान्तरणको च्याप्टर क्लोज भएको छ। प्रचण्ड अहिले देश दौडामा छन्। केपी शर्मा ओलीलाई कुनै पनि हालतमा सत्ताबाट हटाएर छाड्ने दुर्गा प्रसाईले घोषणा गरेका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस संसदीय दलले बाढी पहिरोमा परेका नागरिकको खोज, उद्धार र राहतसँगै अवरुद्ध सडक मार्ग तत्काल सञ्चालन गर्न सरकारसँग माग गरेको छ। हिजो मंगलबार बसेको नेपाली काङ्ग्रेस संसदीय दलको बैठकले उक्त निर्णय गरेको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले जानकारी दिए। उनले नेपाली काङ्ग्रेस संसदीय दलको बैठकले अविरल वर्षाका कारण गएको बाढी पहिरोमा परी ज्यान गुमाउनेहरूप्रति दुःख व्यक्त गरेको बताएका छन्। उनले बाढी पहिरोमा बेपत्ता भएकाको खोजी गर्न सरकारलाई आग्रह गर्ने निर्णय भएको जानकारी दिए। उनले अहिले पनि मानिसहरू उद्धारको पर्खाइमा रहेको भन्दै तत्काल उद्धार गर्न सरकारसँग माग गरेको बताएका छन्। उनले प्राकृतिक प्रकोपको कारण बीपी राजमार्ग सडक पुल भत्किएको भन्दै खोजी, उद्धार र राहतपछि सरकारले सडक यातायात सञ्चालनमा तदारुकता देखाउन माग गरेको बताए। उनले दशैं तिहार जस्ता चाडपर्व नजिक आएकाले आम नागरिकलाई यात्रा सजगताका लागि तत्काल सडक मार्ग खुलाउन आग्रह गरिएको बताएका छन्। बाढी पहिरोले क्षति भएका विभिन्न भौतिक संरचना, खानेपानी, विद्यालय, विद्युत लगायत संरचना तत्काल निर्माण गर्न पनि माग गरिएको छ। विपदमा कालोबजारी मूल्य वृद्धि हुने सम्भावना रहेको भन्दै अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गर्न सरकारसँग माग गरेका छन्। उनले हवाई र सवारी साधनको भाडा दरलाई सरकारले नियन्त्रण गरी साबिकै भाडा दरलाई कायम गरी यात्रा गर्ने वातावरण मिलाउन पनि सरकारसँग नेपाली काङ्ग्रेसले आग्रह गरेको छ। नेपाली काङ्ग्रेस संसदीय दलको बैठकले साथ निर्णय गरेको छ। वर्षाका कारण गरिएको बाढी पहिरोले धेरै धनजनको क्षति भएको छ। बाढी पहिरोमा ज्यान गुमाउनेहरूप्रति दुःख व्यक्त गर्दै श्रद्धाञ्जली समेत व्यक्त गरेको छ। बेपत्ता भएकाको उद्धार खोजी गर्न सरकारलाई आग्रह गर्ने निर्णय गरेका छौँ। भत्किएका संरचना निर्माण तत्कालै निर्माण गर्न सेवा सुचारू गर्न पनि माग गरेका छौँ, काङ्ग्रेसले भनेको हो। दर्शक महानुभाव, त्यसैगरी हालैको बाढी पहिरोमा परी 228 जनाको मृत्यु भएको छ भने 25 जना बेपत्ता छन्, अन्य 158 जना घाइते छन्। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार हालसम्म बाढी पहिरो प्रभावित क्षेत्रबाट 13,071 जनाको उद्धार गरिएको छ भने खोज, उद्धार र सहायता परिचालन गरिएको छ। प्रभावितलाई खाद्यान्न लगायत राहत सामग्री प्रदान गरिनका साथै घाइतेको निशुल्क उपचार भइराखेको छ। सरकारले उद्धार र राहतलाई प्राथमिकता दिएको र यातायात सञ्चालन गर्न अवरुद्ध राजमार्ग सञ्चालनको अथक प्रयास भइरहेको प्रवक्ताले बताएका छन्। पछिल्लो समयमा देशभर बाढी पहिरोको कहरले निकै ठूलो क्षति पुर्याएको छ। देशमा 17 अर्ब भन्दा बढीको क्षति समेत पुगेको स्रोतले बताएको छ। साथै जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले कोशी र बागमती प्रदेशका केही ठाउँमा आज भारी वर्षाको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाले आज बुधबार बिहान 6 बजेको बुलेटिनमा कोशी र बागमतीका एक दुई ठाउँमा भारी वर्षाको सम्भावना रहेको उल्लेख गर्दै गेग्राङ, बहा, बाढी पहिरो, भुछे जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन आग्रह गरेको हो। महाशाखाका अनुसार हाल कोशी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। कोशी प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा र एक दुई स्थानमा भारी वर्षा हुने बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले अविरल वर्षापछि गएको बाढी, पहिरो र डुबानबाट प्रभावितहरूलाई राहत वितरण गर्ने कार्य प्रारम्भ भइसकेको स्पष्ट पारेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा उनले विपदमा परेका नागरिकको खोजी एवं उद्धार कार्य 2 दिनभित्र गरिसकिने बताएका छन्। घाइतेहरूको निःशुल्क उपचार र विपदपछि आउन सक्ने जनस्वास्थ्यका समस्या रोकथाम र नियन्त्रणका लागि आवश्यक प्रबन्ध गरिएको प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्ट पारेका छन्। उनले क्षतिग्रस्त खानेपानी, सडक, टेलिफोन, विद्युत लगायत आधारभूत सेवा सञ्चालनका लागि सरकार सक्रिय रहेको बताएका छन्। उक्त अवसरमा विपदका कारण 228 जनाको मृत्यु भएको, 24 बेपत्ता रहेको र 158 घाइते रहेको तथा उच्च जोखिममा रहेका 4331 जनालाई उद्धार गरी सुरक्षित स्थानमा पठाइसकेको जानकारी दिएका छन्। विपदबाट काभ्रेपलाञ्चोक, ललितपुर, धादिङ, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली र मकवानपुर सहित 21 जिल्ला बढी प्रभावित भएका छन्। समारोहमा त्यसैगरी मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धरोटीमा छाडिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले दुर्गा प्रसाईलाई 1 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएपछि प्रसाई मंगलबार रिहा भएका हुन्। प्रसाई विरुद्ध सामाजिक सञ्जालमा आरोप प्रत्यारोप गरेको आरोपमा उनीमाथि सामाजिक सञ्जाल मार्फत चरित्र हत्यासँग सम्बन्धित अर्को मुद्दा पनि दर्ता भएको थियो। रिहाईपछि प्रसाईले आफू शरीरमा एक थोपा रगत रहुन्जेल आम जनताको पक्षमा केपी ओलीसँग लड्ने बताएका छन्। उनले आफू क्यान्सर सर्भाइभर भए पनि वीर अस्पतालबाट जबरजस्ती डिस्चार्ज गरिएको समेत आरोप लगाएका छन्। प्रसाईले भने, एकजना केटीलाई मुख छाड्यो, गाली गलेज गर्यो भनेर मलाई लगियो, जबकि मैले कसैको नाम लिएको थिएन। मलाई लगेपछि सोधियो केपी ओलीलाई किन यस्तो भनेको, प्रचण्डलाई किन यस्तो भनेको, शेरबहादुर देउवालाई किन यस्तो भनेको। सबै जवाफ दिइसकेपछि सम्मानित अदालतले तारेकमा छाडेर आमाको भूमिका निभाएको छ। मेरो बोली नै हतियार हो, यो बोली सर्वहाराको हो। दुर्गा प्रसाईको आवाज मर्यो भने तपाईँहरूको बोलिदिने कोही हुँदैन। एक थोपो रगत रहुन्जेलसम्म दुर्गा प्रसाई बिक्दैन, झुक्दैन र हार्दैन। हिरासतमा आफूलाई प्रहरीले राम्रो व्यवहार गरेको भन्दै उनले धन्यवाद समेत दिएका छन्। तर वीर अस्पतालले जबरजस्ती डिस्चार्ज गरिदिएको गुनासो गरेका छन्। उनले अब प्रधानमन्त्री हुने समेत दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी सूर्यदर्शन बचत तथा ऋण सहकारीको बचत रकम अपचलनमा संलग्न रहेको आरोपमा कास्की प्रहरीले एकजनालाई थप पक्राउ गरेको छ। सूर्यदर्शन सहकारीको रकम अपचलमा संलग्न रहेको आरोपमा गोल्मी मुसिकोट घर भई ललितपुर बस्ने 32 वर्षीय लीला पछाइलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको हो। प्रहरी स्रोतका अनुसार लीला जितन बाबु जीबी राईको एक कम्पनीको सामान्य कर्मचारी थिइन्। तर सामान्य कर्मचारीको रूपमा रहेकी लीलाको नाममा सहकारीबाट 3 करोड रकम गएको देखेपछि प्रहरीले बयानका लागि पोखरा बोलाएको थियो। सहकारी संस्थाबाट गरिकान रूपमा जीबी राईसँग मिलिमतो गरी ब्याङ्क खातामा रहेको खुलेपछि प्रहरीलाई बयान दिन आएकी लीलालाई सोमबार पक्राउ गरेको हो। अनुसन्धानका क्रममा सामान्य कर्मचारीको खातामा 3 करोडभन्दा बढी रकम गएको देखेपछि बयान लिन पोखरा बोलाएका थियौँ। जीबी राईसँग मिलिमतोमा रकम अपचलन गरेको खुलेपछि सोमबार पक्राउ गरिएको हो। कास्की प्रहरीको एक प्रहरी अधिकारीले भने उनलाई अहिले जिल्ला अदालत कास्कीबाट 4 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। अनुसन्धानका क्रममा उनी जीबी राईकी प्रेमिका भएको खुल्न आएको छ। लीलाको नाममा पोखरामा 2वटा घर समेत रहेको प्रहरी स्रोतले जानकारी दिएको हो। जिल्ला सरकारी वकिल कार्यालयले 1 अर्ब 11 करोड 19 लाख 43 हजार 45 रुपियाँ अपचलन भएको भन्दै जीबी राई सहित 19 जना विरुद्ध गत वर्षको असोज 18 गते मुद्दा दर्ता गराएको थियो। पोखरा महानगरपालिकाको विज्ञ टोलीले तयार गरेको प्रतिवेदनले भने सहकारीमा 18,700 बचतकर्ताको 1 अर्ब 35 करोड 53 लाख 54 हजार 898 रुपियाँ बचत रहेको उल्लेख गरिएको छ। जीबी राई भने यतिखेर फरार रहेका छन्। उनकी प्रेमिका पक्राउ परेपछि थप तथ्य खुल्ने बताइएको छ। जीबी राई उनीसँग सम्पर्कमा रहेको हुन सक्ने र थप तथ्य प्रमाण फेला पर्न सक्ने र जीबी राई कहाँ छन् ती प्रेमिकालाई थाहा हुन सक्ने प्रहरी स्रोतले बताएको छ। साथै रवि लामिछानेलाई पनि पक्राउ गर्ने तयारी थालेको प्रहरी पछाडि हटेको छ। केपी शर्मा ओली र पूर्व गृहमन्त्री रवि लामिछाने बीच बालुटारमा गोप्य रूपमा भेटवार्ता भएपछि प्रहरी पछाडि हटेको हो भने सहकारी ठगी प्रकरणमा छविलाल जोशी पोखरा हिरासतमा छन्। सहकारी ठगी प्रकरणमा मुछिएका जीवी राई भने एक वर्षदेखि फरार सूचीमा छन्। उनमाथि रेड नोटिस जारी गर्दा पनि उनी पक्राउ पर्न सफल भएका छैनन्। उनी यति होसियारी तरिकाले फरार रहेका छन् ताकि नेपाल सरकार पनि उनलाई पक्राउ गर्न नसक्ने स्थितिमा पुग्यो अथवा चुक्यो।